ए ल जाउँ।
अनि
सुस्मिता नातिनी, त्यो एउटा विरक्त लाग्दो गीत छ नि, अस्ति तपाईँको गीतले त मैले सुन्दा सुन्दा फेरि विरक्त लागेर झन्नै बेहोस भयो नातिनी।
हजुर बाजे। हजुर।
त्यो गीत चाहिँ गाउनु न।
ए हुन्छ नि त, हस् बाजे। म त्यही गीत गाउँछु है त।
ल ल नातिनी।
आज चाहिँ फेरि बिहोस नहुनु होला।
कसरी बेहोस हुनु?
ल। यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन, आँखाको ज्योति पाइन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन। धन्यवाद बाजे, यो गीत चाहिँ अहिले यति मात्रै गाउँछु है।
ल ल नातिनी, कस्तो मनै रुयो नातिनी, आमामा यस्तो गीत गाउनु भएको छ आफ्नो कथामा होइन। दृष्टि बिना यो संसारमा केही हुँदैन रहेछ भन्नुभयो, तर हरेस नखानु नातिनी होइन, आफ्नो जीवन कथामा मात्रै डुबिरहनु हुँदैन।
हजुर हजुर
कतिपय आफ्नो जीवनले गर्दाखेरि अरूलाई सुख मिल्छ, कतिपय आफ्नो दुखी जीवनले गर्दाखेरि अरूलाई सुख मिल्छ होइन।
हजुर हजुर हजुर
यस्तै छ संसार हाम्रो। हामी मानिसको जुनी त दुई दिनको पाहुना न हो होइन, एक दिन यो पृथ्वीलाई डिभोर्स दिएर जानुपर्ने हुन्छ नातिनी।
हजुर हजुर, त्यही त बाजे।
अनि यो दृष्टि बिना भन्ने शब्द सङ्गीत चाहिँ कसले गर्नुभएको नातिनी?
यो चाहिँ बाजे स्याङ्जाको एकजना अङ्कल हुनुहुन्छ निरप्रसाद गुरुङ, अनि उहाँसँग मेरो भेट त भएको छैन, तर यसरी युट्युबबाट नै उहाँले चाहिँ मेरो बारेमा थाहा पाउनु भएपछि यो गीत रचेर कम्पोज पनि गरिदिनु भएको।
ज्यू
उहाँ अहिले अफगानिस्तानमा हुनुहुन्छ। अनि यो गीत चाहिँ यसरी बाउल चामलिङ दाईको the sky recording स्टुडियोमा रेकर्ड भएर पनि यो भिडियो पनि निस्केको छ। अनि यसलाई धेरैजनाले हेरिदिनु भएको छ, धेरैले माया गरिदिनु भएको छ। अनि हजुरले पनि हेर्नु भएको रहेछ, एकदमै खुसी लाग्यो।
ज्यू ज्यू, म त छुट्याउँदिनँ नि त नातिनी। ल ल ठिक छ नातिनी। यो गीतको गीतकार सङ्गीतकार लगायत यसको भिडियोकर्मी सम्पूर्ण कलाकार टिम अनि सुस्मिता नातिनीलाई नि विशेष धन्यवाद है। अझै फेरि फेरि प्रगति गर्दै जानु होला नातिनी।
हस् हस् बाजे, आशीर्वाद दिनु होला।
ल ल, मेरो आशीर्वाद त चटक्कै पुग्छ नि त फेरि नातिनी। भाग्यमानी हौ भन्दाखेरि त उडेर गएर चन्द्रमा पनि पुगेको छ नि नातिनी। अनि अब यता यो के भन्छ थोथे दाँत, ए थोथे दाँत त नभनौँ, एकदमै झिलिक्क दाँत देखाएर ह्यान्डसम नाति थामिखुसी भाइ, भाइ जस्तो त छैन नाति जस्तै है, नाति नै भने।
हजुर हजुर
थामिखुसी नाति,
हजुर,
अनि तपाईँलाई कस्तो लाग्छ सुस्मिता बहिनीको गीत?
धेरै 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 राम्रो, उत्कृष्ट छ होइन, भविष्य राम्रो छ भनेर मैले आशा गरेको छु।
ज्यू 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 नाति। अनि तपाईँले त जुन सुस्मिता नातिनीलाई चाहिँ दोहोऱ्याएर हिँड्नुहुन्छ होइन, मलाई साह्रै म बुढो मान्छेलाई पनि त्यो कुरा मलाई राम्रो लाग्छ क्या, जे होस् धर्म गर्नुभयो होइन, तपाईँलाई पनि धन्यवाद बधाई छ, जुन फेरि फेरि पनि साथ दिनु होला, यस्तै अगाडि बढाउनु होला।
हजुर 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 हजुर
अनि गीत सङ्गीत पनि गराइदिनु भएको छ होइन त?
हजुर, मेरो सङ्गीतमा पनि गाउनुभएको छ, शब्दमा पनि धेरै।
लु लु कुन गीत भन्नुहोस् त?
अहिले अलिक चर्चामा आएको भनेको चाहिँ भोजपुरे जिल्ला हो, एउटा जिल्लालाई अलिक समावेश गरेर गरिएको गीत हो।
भोजपुरे जिल्ला चाहिँ अलिकति यसो कान ठाडे पारेर टाइफिटिङ्ग बुढो सुन्छ जस्तो छ।
बहिनी यहाँ हुनुहुन्छ, गाइदिनुहुन्छ नि त है।
लु
यो चाहिँ राजेश पाल दाईसँग मैले गाएको थिएँ, एकदमै राम्रो भएको छ यो गीत। अहिले चाहिँ दाई हुनुहुन्न, म गाउँछु।
ज्यू
अनि मेरो
हुन्छ।
हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौँ आउ कान्छा भोजपुर ए लै लै। पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काटे त्यो कान्छा कहाँ होला। पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला।
वा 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 नातिनी, म त तपाईँको गीत सुन्दाखेरि त इङ्ग्लिस पनि बोल्नु मन लाग्यो।
यस्तो खालको यस्तो खालको गीत।
त्यो वा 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 भनेको चाहिँ इङ्ग्लिस शब्द रहेछ।
अह
राम्रो राई बान्तावा भाषामा त नातिनी वा वा भनेको त कुखुरा पो त नि।
पानी कुखुरा।
अनि अस्ति मैले क्या त्यो राष्ट्रिय सभागृह घरमा वा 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 भनेको त भाग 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 भन्छ एउटा मान्छेले।
हजुर हजुर
अनि त्यो एउटा त्यो राई भाषा नबुझ्ने चाहिँ भाग्दै थियो। अनि मैले चाहिँ के त्यसलाई सम्झाइ थाहा छ, होइन होइन भाग भनेको त राई बान्तावा भाषामा त सुँगुर हो, नभाग्नु भनेको नातिनी।
हजुर ए हजुर
अनि लुलु नातिनीलाई 50 मुरी धन्यवाद, जे होस् राम्रो गीत
हजुर।
बोक्नु सक्दिनँ होला 50 मुरी त बाजे।
सुनाउनु। अनि यो गीतमा चाहिँ कसले मोडल खेलेको छ त हिरो?
यसमा फुलन्देका आमा केटाकेटीकै पार्टमा छ।
अनि त्यो त मैले त हिरो पो सोधेको, त्यो त हिरो नि होइन।
उहाँ हिरो पनि हुनुहुन्छ, हिरोनी
ए
हिरोनीलाई हिरो बनाएको।
आफै नै जौले बनेको रहेछ, कुरो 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 तेर्सो रहेछ।
जौले भनेको कुरो त कुरो तेर्सो अलिअलि बाङ्गो पनि हो कि जस्तो लाग्छ।
हाँस्दा हाँस्दै मर्छु होला आज। उनी अब होइन धेरै समयलाई पनि खर्च गर्नु हुँदैन होइन।
हजुर
हामीले पाएको भनेको निशुल्क भनेको समय नै हो,
अह
हजुर
अरू त सबै बजारमा किन्नुपर्छ नि त।
हो
अह
भोक लाग्यो भने चाउचाउ किन्नु पैसै, चक्लेट किन्नु पैसै, चटपटे खायो पैसै होइन।
अह हो
अब यो समयलाई चाहिँ मध्यनजर गरी ख्याल गरी यो समयलाई चाहिँ होइन, आज जुन तपाईँहरूले छोटो समय यो टाइफिटिङ्ग बढो शो कार्यक्रममा समय दिनुभयो,
हजुर
हजुर
हृदयदेखि नै धन्यवाद। कलाकारिता नाति नातिनीहरू नेपालमा यस्तो खतरा खतरा छन्, सुस्मिता नातिनी जस्ता अरू पनि थुप्रै छन् र उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद।
हजुर
यसरी नै अगाडि बढ्नुहोला र विशेष गरी सुस्मिता नातिनी पनि हरेस नखानुहोला,
हजुर हजुर
हजुर
धेरै अगाडि बढ्नुहोला, बाँसको टुप्पी जस्तो अगाडि बढ्नु।
हजुर
तर बाँसको टुप्पी त्यो लस्किने हुन्छ नि,
हो।
हजुर
त्यसरी त नहुनु नातिनी। लु लु अब टाइफिटिङ्ग बढो सोको कार्यक्रम पनि त्यो अघि नै ट्याङ्की ट्याङ घन्टी बज्दैछ क्या, अनि बिदा हुन पो।
अब हजुर एकचोटि घन्टी ठ्याक्कै बज्नुभन्दा अगाडि फुलन्देका आमा र त्यो काउली बुढी सम्धिनाको पुरै गफ हुन्छ होइन।